सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय जिज्ञासु मित्रजनहरू, 2082 सालको तिहारको पावन उपलक्ष्यमा शुभ दीपावली एवं भाइटिकाको शुभकामना। श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा म उपस्थित भएको छु। सबैलाई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आजको यस एपिसोडमा कस्तो मुहुर्त अथवा कुन मुहुर्तमा हामीले लक्ष्मी पूजा गर्यौँ भनेदेखि हाम्रा उपर लक्ष्मी माताको कृपा हुन्छ र धनको वर्षा हुन्छ, यस विषयमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। 2082 सालको शुभ दीपावली कहिले परेको छ त भन्दाखेरि 2082 साल कार्तिक महिनाको 3 गते परेको छ। 4 गते किन परेन तपाईहरुको प्रश्न हुन सक्छ। 4 गते नपर्नुको कारण के हो त भन्दाखेरि हामीले जहिले पनि लक्ष्मी पूजा गर्दाखेरि अमावस्या तिथि अर्थात् औँसी पनि व्याप्त हुनुपर्छ, प्रदोष काल पनि हुनुपर्दछ, स्थिर लग्न पनि हुनुपर्दछ। अतः 3 गते 2:59 चतुर्दशी तिथि सकिएर औँसी तिथि लाग्दछ र प्रदोषकाल अर्थात् गोधुली समयमा चाहिँ औँसी पनि व्याप्त छ, स्थिर लग्न पनि छ। त्यसो भएको हुनाले हामीले प्रदोष, औँसी र स्थिर लग्न परेको हुनाले 3 गते नै हाम्रो पञ्चाङ्गमा पनि लक्ष्मी पूजा उल्लेख भएको पाइन्छ। अब 4 गते किन भएन त? 4:29 भित्रमा औँसी सकिन्छ। प्रदोष समयमा न त औँसी व्याप्त छ, स्थिर लग्न त आउँछ तर औँसी व्याप्त छैन प्रदोष कालमा। त्यसो भएको हुनाले 4 गते लक्ष्मी पूजा नगरेर हामीले 3 गते नै गरेको कारण यो हो। र यो औँसी तिथि त पर्छ पर्छ, हामीले जहिले सुकै पनि पूजा गर्दाखेरि लक्ष्मी मातालाई स्थिर लग्न बनाएर हामीले पूजा गर्नुपर्ने हुन्छ। चर लग्नमा भयो भनेदेखि लक्ष्मी जान्छन्, चर लग्नमा पूजा गर्नु हुँदैन। द्विस्वभावमा हुँदाखेरि आउने नआउने त्यसमा कुनै पनि निश्चय हुँदैन। त्यसो भएको हुनाले हामीले चर लग्न नपार्ने, द्विस्वभाव लग्न नपार्ने, हामीले स्थिर लग्न पार्ने। त स्थिर लग्न, पहिलो स्थिर लग्न, प्रदोषकालको स्थिर लग्न कहिले पर्छ त भन्दाखेरि वृष लग्न पर्छ। सूर्य जहिले पनि कार्तिक महिनामा तुला राशिमा उदय हुन्छन्, परन्तु सबै ठाउँको मुहूर्त एउटै हुन्छ भन्ने छैन। हाम्रै नेपालमा पनि फरक फरक हुन्छ सूर्योदयको कारणले गर्दाखेरि। जस्तै हामी कोही पनि पूर्वाञ्चलमा बसिरहेका छौँ भने हाम्रा लागि लक्ष्मी पूजाको शुभ मुहूर्त हुन्छ बेलुका 6:46। यदि तपाईहरू यो एपिसोडलाई मध्यमाञ्चलबाट हेरिरहनु भएको छ भनेदेखि त्यहाँका समयको लागि चाहिँ 6:52 समयमा लक्ष्मी पूजा गर्न अत्यन्तै उपयुक्त हुन्छ। पश्चिमाञ्चलमा 18:55 अर्थात् बेलुकाको 6:55 लक्ष्मी पूजाको शुभ मुहूर्त रहेको छ भने मध्य पश्चिमाञ्चलमा 7:07 लक्ष्मी पूजाको शुभ मुहूर्त रहेको छ। त्यस्तै सुदूर पश्चिमका लागि चाहिँ भने 7:10 हुन्छ। यसरी ठाउँ अनुसार फरक फरक पर्छ। जिल्लै पछि निकाल्न असम्भव पनि हुन्छ। हजुरहरूले यस्ता प्रकारले यो समयलाई सम्झेर स्थिर लग्नमा लक्ष्मी पूजा गर्न सक्नुहुन्छ। स्थिर लग्न कसरी निर्मित भएको छ त भन्दाखेरि यी मैले तत्तत् स्थानका तत्तत् समयहरूमा पूर्वाञ्चलमा, मध्यमाञ्चलमा, पश्चिमाञ्चलमा, मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चलमा मैले उल्लेख गरेका समयमा वृष लग्न हुन्छ र तृतीय स्थानमा कर्कटका बृहस्पति छन् भने चतुर्थ स्थानमा सिंहका केतु, पञ्चम स्थानमा कन्याका शुक्र र चन्द्रमा, छैठौं स्थानमा तुलाको सूर्य, बुध र मंगल, त्यस्तै दशौं स्थानमा राहु र शनि कुम्भमा रहेका छन्। यस्ता प्रकारको छ। अब यो कसरी पूजा गर्ने? सबैले गुरु राखेर पूजा गर्न पनि सम्भव छैन। हजुरहरूले पूजा गर्नका लागि फल फूल नैवेद्य जे जे बनाए पनि त्यस दिन खुवाको नैवेद्य माता लक्ष्मीका लागि अत्यन्तै उपयुक्त हुन्छ। खुवा दुधबाट बनेको मिठाई र साह्रै मनपर्ने भनेको मखनाको खीर माता लक्ष्मीलाई भोग लाग्दछ। अब हजुरलाई विधि केही आउँदैन भने एउटा पिरामा रातो रुमाल ओछ्याउने, रातो रुमालमा दुईपट्टि सेतो अक्षतबाट स्वस्तिक बनाउने, ती दुईटा स्वस्तिकमा एउटा एउटा कलश थाप्ने र त्यसका अगाडि दियो बाल्ने, त्यही बीचमा दियो बाल्ने, पृष्ठभागमा लक्ष्मीजीलाई राख्ने आफूतिर फर्काएर। जहिले पनि लक्ष्मी पूजा गर्दाखेरि दक्षिण फिर्काएर उत्तर फिर्काएर राख्नु हुँदैन। लक्ष्मी पूजा गर्नेवाला व्यक्तिले पूर्वबाट पश्चिम माता लक्ष्मीलाई फिर्काएर आफू चाहिँ पूर्वपट्टि फर्केर पूजा गर्नु अत्यन्त उपयुक्त हुन्छ। लक्ष्मी मातालाई मनपर्ने सबैभन्दा राम्रो चिज के के हो त त्यस दिनका लागि? हल्दी, बेसारको गाँठो, बेसारको तल फलेको फल हल्दी, नपिसेको धनियाँ, धनियाँको दाना, त्यसपछि कौडा, कछुवा र लक्ष्मी पूजामा समाहित हुने चिजहरू नयाँ किनेर ल्याएको कुचो, नाङ्लो पनि पूजा गर्ने प्रचलन हुन्छ। नाङ्लामा कुचामा पनि लक्ष्मीको निवास हुन्छ। कछुवा, कौडा यी माताजीका अत्यन्तै मनपर्ने वस्तु हुन् र धनियाँ अनि हल्दी, विशेषतः कमलगट्टा, कमलगट्टा राखेर हामीले यस्ता प्रकारले पूजा गर्ने विधिपूर्वक। अब पूजा गर्न आउँदैन भने स्वस्तिकमा राखेका दुईटा कलशमा ओम कलशे वरुणाय नमः, दियामा पूजा गर्नु ओम कर्मसाक्षिणे दीपनारायणाय नमः, के के छ चन्दन अक्षता फुल जे छ पूजा गर्ने। मूर्ति भए दुध दही घिउ महले स्नान गराउने, नभएदेखि चन्दन अक्षता फुल चढाउने, फलफुल नैवेद्य चढाउने। फेरि पनि शुभकामना प्रदान गर्दै अब चाँडै नै ज्योतिषको क्लास चलिरहेको छ। अब अर्को नयाँ क्लास फेरि सुरु हुनेछ। हजुरहरूले स्क्रिनमा दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै मेरा बाणलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।